नमस्कार, हजुरहरूलाई स्वागत छ टेकपानामा। आज मसँग छ ड्युरेबिलिटीमा नाम कमाएको phone. Any guess? Yes, it is Oppo A5 Pro. अनि यसकै लन्चमा चाहिँ म आज आएको छु। So let's go.
तपाईँले हम्मरले हान्न सक्नुहुन्छ। वाउ, जब म यसरी निकाल्छु यसरी झरिरहेको हुन्छ। मोस्ट अफ the time मेरो है, अब कमन, अब अरूको कसरी झर्छ होइन, केही छैन त। अझै माथिबाट है, फुट्यो क्या हो? Yeah, it's working.
2, 3, 2, 1, go!
Wow, it's working!
यसको चाहिँ नम्बर वान हाइलाइटको कुरा गर्नुपर्दाखेरि चाहिँ यो यसले चाहिँ IP69 rating पाएको छ। सो अब ड्रप गरेर हेरौँ है त। यो पानीभित्र गइसक्यो, हजुरले देख्न पनि सक्नुहुन्छ। सो मैले यो ट्याङ्कबाट निकालिसकेँ and the phone perfectly works, मजाले चलिरहेछ। नेक्स्ट रहेको छ यसको अझै ड्युरेबिलिटी हामी टेस्ट गर्नको लागि चाहिँ we have this drilling machine. उहाँले चाहिँ हामीलाई यो फोन ड्रिल गरेर देखाउनुहुन्छ। ओके,
रियल फोनै हो।
हजुर,
पहिला एकचोटि यसमा ड्रिल गरेर हेरौँ, राम्रोसँग ड्रिल भइरहेको छ।
ओके,
अब यो फोनमा गएर यहाँ
ओके। सो हजुरले देख्न सक्नुहुन्छ उहाँले चाहिँ ड्रिल गरिरहनु भएको छ एन्ड त्यही पनि मलाई एकचोटि दिनुहुन्छ, स्क्रिन चाहिँ पर्फेक्ट छ। अब यतिको ड्युरेबल फोन कहाँ भेटाउने त हामीले, it's so durable. हजुरलाई स्वागत छ टेकपानामा।
हस्, thank you.
अहिले भर्खरै रिलिज भएको यो Oppo A5 Pro बारेमा केही भनिदिनुहोस् न हामीलाई।
ओके, सो हामीले आज 21 मार्चमा चाहिँ यो फोन लन्च गरेको छौँ एन्ड प्राइस चाहिँ 32,999। सो यसको मेजर फिचर्सहरू, की फिचर्सहरू भनेको चाहिँ फर्स्ट अफ अल त एकदम ड्युरेबल छ फोन। यसमा मिलिट्री ग्रेड सक लेभलहरू सबै टेस्टिङहरू पास गरेको छ एन्ड 14 डिफ्रेन्ट लेभलहरूमा डिफ्रेन्ट सिनेरीहरूमा चाहिँ फोनलाई टेस्टिङहरू गरेको छ, जस्तै रकहरूदेखि लिएर फ्ल्याट सोलिडहरू, वुडन फ्लोरहरूदेखि लिएर डिफ्रेन्ट ठाउँहरूमा चाहिँ यसलाई टेस्टिङ गरेको छ एन्ड यो सबै सिनेरीहरूबाट चाहिँ सर्भाइभ भएको छ, किनकि यसमा चाहिँ फ्ल्यागसिप लेभलको हाम्रो कर्निङ गोरिल्ला ग्लास 7i पनि युज भएको छ। त्यो सँगसँगै यसको ओभरअल बिल्ड क्वालिटी पनि राम्रै छ। यसको तपाईँको यो कलरमा लेदर फिनिसिङ यो एउटा प्लस पोइन्ट हामीसँग छ एन्ड साइडको फ्रेमहरू पनि मोर ड्युरेबल छ। हाम्रो A3 सिरिजहरूभन्दा चाहिँ 10% स्ट्रङ्गर भएर आएको छ। सो तपाईँहरूको कतै ड्रप भइहाल्छ भने नि साइड फ्रेमहरू क्र्याक हुने चान्सेस चाहिँ हुँदैन।
Okay, if you have to choose होइन तिनवटा highlight feature from this phone, what would it be?
Okay, so मलाई पर्सनली इम्प्रेस गरेको भनेको चाहिँ यो रेन्जमा IP69 best चिज भयो।
33,000।
यस, 33,000को अहिलेसम्मको फर्स्ट भनौँ न यो रेन्जमा यो एउटा प्लस पोइन्ट हामीसँग यो भयो।
हामीले स्विमिङ पुलमा फोन फालेर पनि हेरिहाल्यौँ होइन।
यस, हामीले त्यो टेस्ट गऱ्यौँ, हामीले फ्रिजिङ टेस्टहरू गऱ्यौँ, अप टु हामीले 18 आवर्सम्म फोनलाई फ्रिज गरेर पनि चेक गरेर हेऱ्यौँ एन्ड कम्प्लिटली सर्भाइभ गरेको छ। एन्ड सेकेन्ड फिचर्स भन्नुपर्दा durability, military grade shock level भयो, यो एउटा राम्रो चिज छ। एन्ड अर्को भन्नुपर्दा मेरो विचारमा सायद मलाई पर्सनली मन परेको ड्युअल स्टिरियो स्पिकर पनि I think मेरो लागि चाहिँ एकदम राम्रो चिज हो। अन्डर वाटर फोटोग्राफी मैले मेन्सन गर्न बिर्सेँ। अन्डर वाटर फोटोग्राफी तपाईँहरू स्विमिङ पुलहरूमा फोटोसुटहरू गर्न सक्नुहुन्छ, यो एउटा पनि बेस्ट फिचर छ। ओभरअल्ली प्याकेज राम्रो छ, तपाईँहरूले डे टु डे लाइफमा टफ युज गर्ने र आउटडोर पर्सनहरूको लागि एकदमै स्पेसल हुन्छ यो फोन चाहिँ।
ओके, अब अलिकति प्री बुकिङको कुरा अनि केही अफरहरू छ भने त्यो पनि भनिदिनुहोस्।
यस, सो हाम्रो प्रि बुकिङ चाहिँ 22 मार्चदेखि 24 मार्चसम्म हुन्छ र फर्स्ट सेल्स हाम्रो 25 मार्चदेखि हुन्छ र 22देखि 24सम्म प्रिबुक गर्ने कस्टमरहरूलाई चाहिँ 1000 रुपिज क्यासब्याक छ भनेपछि तपाईँले 31,999मा नै यो फोन चाहिँ पाउन सक्नुहुन्छ।
So guys, if you are a clumsy person, जहाँ पनि फोन खसाउने मानिस छ, हिँड्दा हिँड्दै होस् वा नर्मल सिनारीमा पनि एकदमै क्लम्जी हुनुहुन्छ भने फोन खसे पनि केही हुँदैन। 80 डिग्री सेल्सियससम्म पनि सस्टेन गर्छ भने आइसमा पनि यो फोनले सस्टेन गर्छ। I think 33,000मा if you are looking for a phone which is durable, looks wise पनि दामी एन्ड प्राइस वाइज पनि 33,000 is your budget, then you can go for Oppo A5 Pro.